खुसीको धन मिल्यो, पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र? अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र? धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुखै दुःख सिवाय के नै पाइयो र? जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र? धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुखै दुःख सिवाय के नै पाइयो र? जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र? अब यो जीवनमा कुन धन चाहियो र? अब यो जीवनमा कुन सुख चाहियो र?
ओम शान्ति।
ओम शान्ति।
आज 2077 असार 24 बुधबार, 8/7/2020 को बाबाको साकार महावाक्य। मुखी सार, मीठे बच्चे, तिम्रो पढाइको आधार हो पवित्रता।
जी बाबा।
तिम्रो पढाइको आधार हो पवित्रता। पवित्रता छ भने योगको धार भर्न सकिन्छ। पवित्रता छ भने योगको धार भर्न सकिन्छ। योगको धार छ भने बोलीमा शक्ति हुन्छ। योगको धार छ भने बोलीमा के हुन्छ? शक्ति हुन्छ। त बाबा भन्नुहुन्छ, तिम्रो पढाइको आधार हो पवित्रता। जति पवित्रता छ भने योगको धार भर्न सकिन्छ। बाबाले कहिलेकाहीँ भन्नुहुन्छ, ज्ञान तलवार हो, योग धार हो। ज्ञान त हामीले सुनाउँछौँ, यदि योग रूपी धार छैन भने चोट लाग्दैन। त पवित्रता छ भने योगको धार पनि भर्न सकिन्छ र योगको धार छ भने बल्ल बोलीमा शक्ति हुन्छ। प्रश्न, तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रयत्न पूरा पूरा गर्नुपर्छ? तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रयत्न पूरा पूरा गर्नुपर्छ? कुन प्रयत्न गर्नुपर्छ? बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रयत्न पूरा पूरा गर्नुपर्छ? के प्रयत्न गर्ने?
हाम्रो शिरमा विकर्मको बोझा छ, त्यसलाई विकर्मको बोझालाई उतार्ने पुरा पुरा प्रयत्न गर्नुपर्छ।
अच्छा, बाबाको उत्तर छ, शिरमा जुन विकर्मको बोझ छ, शिरमा जुन विकर्मको बोझ छ त्यसलाई उतार्ने पूरा पूरा प्रयत्न गर्नुपर्छ। त्यसलाई उतार्ने पूरा पूरा प्रयत्न गर्नुपर्छ। बाबाको बनेर कुनै विकर्म गर्यौ भने, बाबाको बनेर कुनै विकर्म गर्यौ भने धेरै जोडले गिर्न पुग्छौ। बाबाको बनेर कुनै विकर्म गर्यौ भने धेरै जोडले गिर्न पुग्छौ। बिकेको यदि निन्दा गरायौ, बिकेको यदि निन्दा गरायौ, कुनै कष्ट दियौ भने धेरै पाप हुन्छ। बिकेको यदि निन्दा गरायौ, कुनै कष्ट दियौ भने धेरै पाप हुन्छ। फेरि ज्ञान सुन्ने र सुनाउनाले कुनै फाइदा हुँदैन। फेरि ज्ञान सुन्ने र सुनाउनाले कुनै फाइदा हुँदैन। त बाबा भन्नुहुन्छ, शिरमा 63 जन्मको विकर्मको बोझा छ द्वापर कलियुगदेखि लिएर, त्यसलाई उतार्ने पुरा पुरा प्रयत्न गर्नुपर्छ। त्यसको लागि बाबाले माथि भन्नुभयो योगमा धार, योग रूपी धार भरेर शक्तिशाली बनेर हामीले त्यो विकर्मको बोझलाई उतार्न सक्छौँ। र यदि बाबाको बच्चा बनिसकेपछि कुनै विकर्म गर्यो भने धेरै जोडले गिर्न पुग्छौ भन्नुहुन्छ बाबा। एउटा विकारमा गिर्नु माना एक तल्लाबाट गिर्नु, पाँच विकार, पाँचौँ विकारमा गिर्यो भने, पतित बन्यो भने 5 तल्लाबाट गिरे जस्तै हुन्छ, चकनाचुर हुन्छ, हड्डी गुड्डी सबै टुट्छ, फेरि उठ्न सक्दैनन् भन्नुहुन्छ बाबाले। त्यही भएर बाबाको बच्चा बनेर कुनै विकर्म नहोस्, यो ख्याल राख्नुपर्छ। यदि बिकेको निन्दा गरायो, कुनै कष्ट दियो भने धेरै पाप हुन्छ। ब्रह्मा कुमार कुमारी बनेर गल्ती गर्यो भने अरू नगर्नेको पनि त निन्दा हुन्छ नि, यी ब्रह्मा कुमार कुमारी सबै यस्तै रहेछन् भन्ने हुन्छ। त निन्दा कसको भयो? बिकेको निन्दा भयो, बाबाको नाम बदनाम भयो। त्यही भएर धेरै पाप हुन्छ। अनि ज्ञान जति सुने पनि सुनाए पनि कुनै फाइदा छैन, हुँदैन। ओम शान्ति। रुहानी बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, तिमी पतितबाट पावन बनेर पावन दुनियाँको मालिक कसरी बन्न सक्छौ? पावन दुनियाँलाई अथवा पावन दुनियाँलाई स्वर्ग अथवा विष्णुपुरी लक्ष्मी नारायणको राज्य भनिन्छ। विष्णु अर्थात् लक्ष्मी नारायणको कम्बाइन्ड चित्र यस्तो बनाइएको छ, त्यसैले सम्झाइन्छ। बाँकी विष्णुको जब पूजा गर्छन् तर बुझ्न सक्दैनन् यी को हुन्।
महालक्ष्मीको पूजा गर्छन्, तर यी को हुन् भनेर बुझ्न सक्दैनन्। बाबा अहिले तिमी बच्चाहरूलाई भिन्न भिन्न विधिले सम्झाउनुहुन्छ। राम्रोसँग धारण गर। कोही कोहीको बुद्धिमा के रहन्छ भने परमात्माले त सबै कुरा जान्नुहुन्छ, हामीले जुन कुरा राम्रो वा नराम्रो गर्छौं त्यो सबै जान्नुहुन्छ। अब यसलाई अन्धश्रद्धाको भाव भनिन्छ। मैले राम्रो गरे पनि नराम्रो, पाप पुण्य जे गरे पनि भगवानले जान्नुहुन्छ, देखिराख्नु भएको छ भन्ने मान्छेले सोचेका हुन्छन्। बाबा भन्नुहुन्छ यो अन्धश्रद्धाको भाव हो। बाबा बसेर यी सबै कसले के के गरेछ त्यो बसेर हेर्नुहुन्न। यो कर्म फिलोसफी हो, जसले जस्तो गर्छ अटोमेटिक त्यसको फल पाउँछ। र यदि परमात्माले जाने तापनि, जसरी लौकिकमा कुनै मातापिताले आफ्नो बच्चाको गल्तीलाई जानेका हुन्छन्, यसले यो गल्ती गरेको छ, तर उसलाई सुधार्नको लागि उसको मुखबाट बोल्न लगाउँछ। उसले आफै स्वीकार गरोस्, भनोस्, मबाट यो गल्ती भयो, अनि बल्ल उसको के हुन्छ, सुधार हुन्छ। यदि भन्दैन, लुकाउँछ भने कहिल्यै सुधार हुँदैन। त्यस भगवान शिव बाबाले पनि यही चाहनुहुन्छ कि बच्चाहरूले आफूले जानेर स्वीकार गरेर बोलेर बाबासँग बताएर माफी लिउन्। यदि सच्चा दिलले बतायो भने त आधा माफ हुन्छ भन्नुभएको छ बाबाले। तर जान्नुहुन्छ भनेर ढुक्क परेर बसेर हुँदैन। जाने पनि के भयो त, भगवान्ले त जान्नुभयो अरे, ल मैले कति पाप गरेछु, कति पुण्य गरेछु, त भगवान्ले जान्दैमा मेरो सुधार हुन्छ र, मेरो पाप काटिन्छ? त्यसको लागि त मैले स्वयं के गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। तर बाबा भन्नुहुन्छ यसलाई अन्धश्रद्धाको भाव भनिन्छ। भगवान्ले यी कुरालाई जान्नुहुन्न। तिमी बच्चाहरूलाई थाहा छ भगवान त हुनुहुन्छ पतितलाई पावन बनाउने वाला, पावन बनाएर स्वर्गको मालिक बनाउनुहुन्छ। फेरि जसले राम्ररी पढ्छ उसैले उच्च पद पाउँछ। बाँकी यस्तो नसम्झिनु, बाबाले सबैको दिललाई जान्नुहुन्छ। यसलाई फेरि बेसमझ भनिन्छ। मनुष्यले जो कर्म गर्छन् त्यसको फल फेरि राम्रो वा नराम्रो ड्रामा अनुसार उसलाई नै मिल्छ। जस्तो कर्म गर्छन् ड्रामा अनुसार अटोमेटिक यो विधिको विधान छ, जसले जस्तो गर्छ उसले त्यस्तै पाउँछ, उसलाई मिल्छ नै। यसमा बाबाको कुनै सम्बन्ध छैन, बाबाको सम्बन्धै छैन भनिदिनु भयो बाबा। जसले जस्तो कर्म गर्छ सो त फल पाउँछ। किनकि कर्म भनेको एउटा बिउ हो, बीज हो, जस्तो रोप्यो त्यस्तै फल धरनीले दिइहाल्छ, भगवानले दिनु पर्दैन। यसमा बाबाको कुनै सम्बन्ध छैन, यो ख्याल कहिल्यै नगर। बाबाले त सबै कुरा जान्नु नै हुन्छ। धेरै यस्ता पनि छन् जो विकारमा जान्छन्, पाप गरिरहन्छन्, फेरि पनि यहाँ अथवा सेन्टरमा आउँछन्, सम्झन्छन् बाबाले त जान्नुहुन्छ नै। तर बाबा भन्नुहुन्छ मैले यो धन्दा नै गर्दिन। कसले के गरेछ, पाप गरेछ कि पुण्य गरेछ, यो बसेर हेर्ने धन्दा मैले गर्दिन भन्नुहुन्छ। जानी जाननहार अक्षर पनि गलत हो। तिमीले बाबालाई बोलाउँछौ, आएर पतितबाट पावन बनाउनुहोस्, स्वर्गको मालिक बनाउनुहोस् भनेर, किनकि जन्म जन्मान्तरको धेरै पाप शिरमाथि छ। यस जन्मको पनि छ, 63 जन्मको त छँदैछ, यो जन्मको पनि छ। यस जन्मको पाप बताउँछन् पनि। अब यो जन्ममा मैले के के गरेँ त्यो त थाहा हुन्छ। त कति बच्चाहरूले आफ्नो पाप सच्चा दिलले मैले यस्तो यस्तो गरेँ बाबालाई बताउँछन्, बताएपछि बाबा माफ पनि गर्नुहुन्छ। धेरैले यस्तो पाप गरेका छन् जसकारण पावन बन्न धेरै मुस्किल लाग्छ। मुख्य कुरा हो नै पावन बन्नु। पढाइ त धेरै सहज छ, तर विकर्मको बोझ कसरी उतार्न सकिन्छ त्यसको प्रयत्न गर्नु पर्छ।
यस्ता धेरै छन् जसले अथाह पाप गर्छन्, धेरै डिसर्भिस गर्छन्। यस्ता पनि बच्चाहरू बाबाका छन् जसले अथाह पाप गर्छन्। अरे अलिअलि नै होइन, अथाह भनेको कति होला, जसको थाहै लाग्दैन, अथाह पाप गर्छन्, धेरै डिसर्भिस गर्छन्, बीके आश्रमलाई दुःख दिने कोसिस गर्छन्। सेन्टरमा पनि आउने, गलत कर्म पनि पाप कर्म पनि गर्ने, या अन्य कुनै त्यस्तो गलत कामहरू गरेर आश्रमलाई दुःख दिने, दिदीबहिनीहरूलाई पनि दुःख दिने कोसिस पनि गर्छन्। यसको धेरै पाप चढ्छ। त्यो पाप आदि कुनै ज्ञान दिनाले मेट्न सकिँदैन। पाप मेटिन्छ फेरि पनि कसरी कसरी पाप मेटिन्छ? केले मेटिन्छ पाप?
योगले मेटिन्छ, बाबालाई सम्झिँदा।
योगले। बाबाले मुरली कसको अगाडि चलाइराख्नु भएको छ?
हाम्रो
कसलाई सुनाउनु भएको छ? अनि को हो नि बोल्ने? सोधे बोल्नको लागि अर्कै आउँछ नि, आँखा चिम्लेर मूर्ति भएर बस्ने हो। पाप मेटिन्छ फेरि पनि योगबाट। पहिला त योगको पुरा पुरुषार्थ गर्नुपर्छ, तब कसैलाई तीर पनि लाग्न सक्छ। पहिला पवित्र बनेपछि योग छ भने बोलीमा पनि शक्ति भरिन्छ, नत्र कसैलाई जतिसुकै सम्झाए पनि उसको बुद्धिमा जच्दैन, तीर लाग्दैन। जन्म जन्मान्तरको पाप त छ नि। अहिले जो पाप गर्छन् त्यो त जन्म जन्मान्तरदेखिको भन्दा पनि धेरै हुन जान्छ। बाबाको बच्चा बनेपछि गल्ती गर्छ, पाप गर्छ भने जन्म जन्म 63 जन्म गरेको भन्दा पनि धेरै हुन्छ। किनकि पहिला त ज्ञानै थिएन, अज्ञानी थियौँ, नजानेर पाप गरे। अब जानेपछि भगवानले ज्ञान दिएपछि पनि पाप गर्छ भने त्यो धेरै पदम गुणा, 100 गुणा पदम गुणा दण्ड खानुपर्छ, धेरै हुन्छ। त्यसैले गाइन्छ सद्गुरुका निन्दक ठहर नपाए। उहाँ सत बाबा, सत टिचर, सद्गुरु हुनुहुन्छ। बाबा भन्नुहुन्छ बिकेको निन्दा गराउनेको पाप पनि धेरै ठुलो छ। पहिला स्वयं त पावन बनुन्, कसैलाई सम्झाउन धेरै सोख राख्छन्, योग पाइको पनि छैन। ज्ञान सुनाउने सोख बडा हुन्छ, एउटा मान्छे देख्यो कि गयो सम्झाइहाल्यो कता फुत्किन्छ कि भने। तर तीर तब लाग्छ जब हाम्रो योग हुन्छ। सम्झाउनु राम्रो कुरा हो, ज्ञान दिनु राम्रो कुरा हो, तर योगको साथमा सुनाउनु पर्यो, बल्ल फाइदा छ, नत्र भने त्यो मुख दुखाएर केही फाइदा छैन। मुख दुखाउनु मात्रै हो, योग छैन भने उसको पनि समय बर्बाद, आफ्नो पनि समय बर्बाद, बुझ्यो? त्यही भएर धेरै केमा ध्यान दिनुपर्छ? योगमा। माया केमा आउँछ?
योगमै हुन्छ,
योगमै। निन्द्रा कतिखेर लाग्छ?
योगमै लाग्छ।
योगमै। के गर्ने, निन्द्रा लागेपछि सुतिराख्ने?
अटेन्सन।
निन्द्रा जित गर्ने पुरुषार्थ गर्ने कि सुतिराख्ने? अच्छा, कसैलाई सम्झाउन धेरै सोख राख्छन्, योग पाइको पनि छैन। यसबाट के फाइदा? बाबा भन्नुहुन्छ मुख्य कुरा हो नै यादबाट पावन बन्ने। मुख्य कुरा योग हो। योगबाट हामी पावन बन्छौँ, योगबाट शक्ति भरिन्छ, बोलीमा पनि शक्ति हुन्छ। धार, तलवारमा धार भनेकै योग हो भन्नुहुन्छ बाबा। बल्ल तीर लाग्छ, बल्ल हामीले ज्ञान सुनाएको पनि फाइदा छ। कतिलाई ज्ञान सुनाउन पाइनँ भनेर पिर लाग्छ, ज्ञान सुनाउने धेरै सोख हुन्छ, मैले भाषण गर्न पाइनँ, ज्ञान सुनाउन पाइनँ, चान्स पाइनँ, तर योगमा ध्यानै छैन। योग छ भने हामीले ज्ञान नसुनाए पनि भाइब्रेसनबाट वातावरणलाई शुद्ध पवित्र बनाएर अनेक आत्माहरूको सेवा गर्न सक्छ। मनसा सेवाको लागि पनि योगै चाहिन्छ, हैन? वाचा सेवा पनि तब सफल हुन्छ जब हाम्रोमा योग हुन्छ। योग छैन भने सब बेकार छ। त बाबा भन्नुहुन्छ मुख्य कुरा हुने यादबाट पावन बन्ने, पुकार्छन् पनि पावन बन्नको लागि नै। भक्ति मार्गमा एउटा बानी परेको छ धक्का खाने, फाल्तु हल्ला गर्ने। धक्का खाने यहाँ उहाँ बद्री काशी अमरनाथ गया, धक्का खाने पशुपति मुक्तिनाथ, अनि फाल्तु हल्ला गर्ने, चिच्याउने, प्रार्थना गर्छन्, तर भगवानको कान कहाँ छ र? चिच्याइ चिच्याइ पुकार्छन्, भगवानको कान कहाँ छन् र? भगवानको कान छैन, जति चिच्याए नि भगवानले सुन्नुहुन्न। तर आत्मिक स्वरूपमा स्थित भएर मनमा नै साइलेन्समा रहेर याद गर्यो भने र आफ्नो मनको कुरा भन्यो भने बरु भगवानले सुन्नुहुन्छ, चिच्याएर सुन्नुहुन्न। त भगवान भक्ति मार्गमा बाबा भन्नुहुन्छ यो फाल्तु हल्ला गर्ने एउटा आदत परेको छ। भगवानको कान कहाँ छ र? बिना कान बिना मुख कसरी सुन्न र बोल्नुहुन्छ? उहाँ त अव्यक्त हुनुहुन्छ, भगवान अव्यक्त हुनुहुन्छ। त्यही भएर हामी पनि अव्यक्त हुने पुरुषार्थ गरेर अनि आफ्नो मनको कुरा भन्छौँ भने बल्ल बाबासम्म पुग्छ। हामी शरीरधारी आफूलाई देह अभिमानमा रहेर भगवानलाई केही कुरा सुनाउँछौँ, प्रार्थना गर्छौँ भने भगवानले कहिल्यै पनि सुन्नुहुन्न। त्यही भएर उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामीले आफ्नो स्वरूपलाई बनाउनुपर्छ। बिजुलीको तार जोड्दाखेरि र माथिको रबड फ्याँकेर तार तारसँग जब जोडिन्छ तब करेन्ट आउँछ। तार तारसँग जोडेको छैन भने करेन्ट आउन सक्दैन। एकातिर तार छ अर्कोतिर रबड छ भने करेन्ट आउँछ? आउँदैन। त हामी देह अभिमानी, भगवान अव्यक्त निराकार ज्योति स्वरूप, सम्बन्ध जुट्नै सक्दैन, करेन्ट आउनै सक्दैन, हाम्रो पुकार बाबासँग पुग्नै सक्दैन। जसरी बाबा अशरीरी हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, त्यस्तै हामी पनि बन्ने जब पुरुषार्थ गर्छौँ तब हाम्रो पुकार, हाम्रो प्रार्थना, हाम्रो मनको भाव बाबासम्म पुग्छ। बाबाले सुन्नुहुन्छ, बाबाले उत्तर दिनुहुन्छ। त्यो सुन्ने पनि हाम्रो त्यो अवस्थामा नै हामीले सुन्न सक्छौँ, देह अभिमानको अवस्थामा सुन्न सक्दैनौँ। तिमीले बाबालाई जति याद गर्छौ त्यति पाप नाश हुन्छ। यस्तो होइन बाबालाई थाहा छ यसले धेरै याद गर्छ, यसले कम याद गर्छ। यो आफ्नो चाड त स्वयंले नै हेर्नुपर्छ। अब याद पनि मैले कति गरेछु आफूले आफै हेर्ने हो, अब बाबाले हेर्ने होइन। बाबाले भन्नुभएको छ यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। बाबाले पनि तिमीसँग नै सोध्नुहुन्छ कति याद गर्छौ। चाल चलनबाट पनि थाहा हुन्छ याद बिना पाप काट्न सकिँदैन। यस्तो होइन कसैलाई ज्ञान सुनायो भने तिम्रो वा उसको पाप काटिन्छ। ज्ञान सुनाएर पाप काटिन्छ? ज्ञान सुनाएर पाप काटिँदैन। पाप काट्ने हो योगले। जब स्वयं याद गर्छन् तब पाप काटिन्छ। सुन्नेवालाले पनि योग लगाउनु पर्यो, सुनाउनेवालाले पनि योग लगाउनु पर्यो। योगले नै पाप काटिने हो, बाबाको यादले। ज्ञान सुनेर सुनाएर पाप काटिने होइन। मूल कुरा हो पावन बन्ने। बाबा भन्नुहुन्छ मेरा बनेका छौ, त्यसैले कुनै पाप नगर, नत्र जोडले गिर्छौ। आश पनि नगर मैले राम्रो पद पाउन सक्छु। पाप गरेपछि गिरेपछि यो आशै नगर कि मैले कुनै राम्रो पद पनि पाउन सक्छु। प्रदर्शनीमा धेरैलाई सम्झाए भने खुसी हुन्छन्, हामीले धेरै सेवा गर्यौं। तर बाबा भन्नुहुन्छ पहिला तिमी त पावन बन, बाबालाई याद गर। यादमा धेरै फेल हुन्छन्। ज्ञान त धेरै सहज छ, केवल 84 को चक्रलाई जान्नु छ। त्यस पढाइमा त कति हिसाब किताब पढ्छन्, मेहनत गर्छन्, कमाउँछन् के? त्यो पढाइमा कति मेहनत गरेर पढाइ पढ्छन्, हिसाब किताब पढ्छन्, अन्य अब विषयहरू पढ्छन्, मेहनत गर्छन्, कमाउँछन् के? पढ्दा पढ्दै मरे भने पढाइ पनि खतम। पढ्दा पढ्दै कुनै कारणले मरे, शरीर छुट्यो भने पढाइ पनि खतम। तर यो पढाइ त यस्तो पढाइ हो, मरेपछि पनि साथमा जान्छ, संस्कार जान्छ र प्रारब्ध त पाउने नै मरेपछि हो। सतयुगमा यो शरीर छोडेर जब सतयुगमा हामी जान्छौँ बल्ल त्यो पढाइको फल हामीले पाउने हो, प्रारब्ध पाउने हो। तिमी बच्चाहरू जति यादमा रहन्छौ त्यति धारणा हुन्छ। पवित्र बनेनौ, पाप मेटाएनौ भने धेरै सजाय खानुपर्छ। यस्तो होइन मेरो याद त बाबा कहाँ पुग्छ नै। बाबा के गर्नुहुन्छ? तिमीले याद गर्यौ भने तिमी पावन बन्छौ।
बाबासम्म पुगोस् नपुगोस्, बाबासम्म पुगिहाल्छ भनेर हामी ढुक्क भएर बस्ने होइन। हामीले जति याद गरे त्यति हामी आफै पावन बन्ने हो। बाबाले त्यसमा के गर्ने? के स्याबास दिने? स्याबास दिएर मक्ख परेर के गर्ने? अब योग गरे त फाइदा आफैलाई हो। के बाबाले स्याबास दिनुहुन्छ? धेरै बच्चाहरू छन् जसले भन्छन् हामी त सधैँ बाबालाई याद गरिराख्छौँ, उहाँ बाहेक हाम्रो को छ र? यस्तो पनि गफ लगाइरहन्छ कति बच्चाहरूले। मैले त निरन्तर याद गर्छु, 24 घन्टा बाबा बिना को छ र, उहाँ बिना त रहनै सकिन्न। यो पनि गफ हो भन्नुहुन्छ बाबाले। 24 घन्टा याद गर्ने भए त सम्पूर्ण पावन बनेर फरिस्ता बनेर गइसक्नुहुन्थ्यो हैन। कसैको पनि अहिले 24 घन्टा योग हुनै सक्दैन। यो गफ हो। जसले त्यसो भन्छ उसले योगको अर्थ पनि बुझेको छैन कि वास्तवमा योग के हो, कसरी लगाउनु पर्छ। यादमा त धेरै मेहनत छ, मैले याद गरिरहेको छु वा छैन यो पनि बुझ्न सक्दैनन्। अन्जानमा भन्छन् म त याद गरिरहन्छु, मेहनत बिना नै कोही विश्वको मालिक कहाँ बन्न सक्छ र? उच्च पद पाउन सक्दैनन्। जब यादमा शक्ति भर्छन् अनि सेवा गर्न सक्छन्। फेरि हेरिन्छ कति सेवा गरेर प्रजा बनाएको छ। हिसाब त हुनुपर्छ नि, मैले कति जनालाई आफू समान बनाउँछु। प्रजा त बनाउनु पर्छ नि, तब राजाई पद पाउन सकिन्छ। त्यो त अहिले केही पनि होइन। योगमा रहेमा, शक्ति भरेमा कसैलाई पुरा तीर लाग्न सक्छ। शास्त्रमा पनि त छ, अन्त्यमा भीष्म पितामह द्रोणाचार्य आदिलाई ज्ञान दिए। जब तिम्रो पतितपना निस्केर सतो प्रधान अवस्थामा आउँछौ तब शक्ति भरिन्छ अनि छिट्टै तीर लाग्छ। यो कहिल्यै ख्याल नगर, बाबाले त सबै कुरा जान्नुहुन्छ। यो कहिल्यै पनि ख्याल नगर कि बाबाले सबै कुरा जान्नुहुन्छ। बाबालाई जान्नुपर्ने के आवश्यकता छ? को कसले के गरेका छन् 7,500 अरब आत्माहरूको बसेर हेरिराख्ने बाबाले के आवश्यकता छ? छैन। जसले जस्तो गर्छ त्यो अटोमेटिक कर्मको फिलोसफी अनुसार फल पाउँछ। जे गर्छन् त्यही पाउँछन्, जे गर्छन् त्यही पाउँछन्, जस्तो गर्छन् त्यस्तै पाउँछन्, जति गर्छन् त्यति पाउँछन्। जसले गर्छ उसले पाउँछ। अनि बाबालाई किन बसेर हेरिराख्नु पर्यो? हेर्ने आवश्यकता छैन। योग गरे पनि आफैले पाउने हो, पाप गरे पनि आफैले पाउने हो, पुण्य गरे पनि आफैले पाउने हो। बाबाले बच्चाहरू बसेर योग गर्छन् गर्दैन त्यो नि हेर्दिनँ भन्नुभयो बाबाले। मैले किन हेर्ने? आफै हेर, आफ्नो चार्ट आफै चेक गर, मैले कति बाबालाई याद गरेको छु। बाबा साक्षी भएर हेर्नुहुन्छ। बाबालाई लेख्छन् हामीले फलानु ठाउँमा गएर सेवा गरौँ। बाबाले सोध्नुहुन्छ पहिला तिमी यादको यात्रामा तत्पर छौ? पहिलो कुरा त यही हो, अरूसँग तोडेर एक बाबासँग जोड। देही अभिमानी बन्नुपर्छ। घरमा रहेर पनि सम्झिनु छ यो त पुरानो दुनियाँ पुरानो देह हो। लौकिक घरमा रहेर पनि के सम्झिनु छ, यो पुरानो दुनियाँ पुरानो देह हो, यो सबै अब खत्तम हुनु छ। हाम्रो काम छ बाबासँग र बाबा वर्षासँग। अब बाबाबाट वर्षा लिएर हामीलाई सतयुगमा स्वर्गमा जानु छ। यो कुरा याद राख्ने। बाबाले यस्तो पनि भन्नुहुन्न, गृहस्थ व्यवहारमा नरहनु, कसैसँग कुरा नगर। बाबासँग सोध्छन् विवाहमा जाउँ, बाबा भन्नुहुन्छ ठिक छ जाऊ, त्यहाँ गएर पनि सेवा गर। नजाऊ कहाँ भन्नुहुन्छ बाबाले, जाऊ, तर आफ्नो स्थिति बलियो बनाएर जाऊ, त्यहाँ गएर सेवा गर। सेवा गर्ने न्युले जाने अनि त्यहीँको वातावरणको प्रभावमा आएर भोलि आफू पनि त्यही दुनियाँतिरै सर्किने स्थिति छ भने नगर्ने हुन्छ। अब बलियो स्थिति छ भने गएर सेवा गर। बुद्धिको योग शिव बाबासँग हुनुपर्छ। जन्म जन्मान्तरको विकर्म याद बलबाट नै भस्म हुन्छ। यहाँ पनि यदि विकर्म गर्छौ भने धेरै सजाय भोग्नुपर्छ।
पावन बन्दा बन्दै विकारमा गिर्यो भने मर्यो, एकदम छिन्न भिन्न हुन जान्छन्। श्रीमतमा नचलेर धेरै नोक्सान गर्छन्। कदम कदममा श्रीमत हुनुपर्छ। यस्तो यस्तो पाप गर्छन् जसले गर्दा योग लाग्न सक्दैन, याद गर्न सक्दैनन्। कसैलाई गएर भन्छन् भगवान आउनुभएको छ, उहाँबाट वर्षा ल्याऊ, तर उनीहरूले मान्दैन, तीर लाग्दैन। बाबाले भन्नुभएको छ भक्तहरूलाई ज्ञान सुनाऊ, व्यर्थमा कसैलाई नदेऊ, नत्र उल्टै निन्दा गराउँछन्। व्यर्थमा ज्ञान पनि पात्र हेरेर देऊ भन्नुहुन्छ बाबाले, व्यर्थमा कसैलाई नदेऊ नत्र भने निन्दा गराउँछन्। कति बच्चाहरूले बाबासँग सोध्छन्, बाबा हामीलाई दान गर्ने बानी छ, अब त ज्ञानमा आइसक्यौँ, अब के गरौँ? बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, गरिबलाई दान दिने धेरै हुन्छन्, कुनै गरिब भोकै मर्दैनन्, फकिरहरूसँग धेरै पैसा रहेको हुन्छ, त्यसैले यी सबै कुराबाट तिम्रो बुद्धि हट्नुपर्छ। दान आदिमा पनि धेरै खबरदारी हुनुपर्छ। धेरैले यस्ता यस्ता काम गर्छन्, कुरै नसोध, फेरि यो पनि स्वयं सम्झँदैनन्, हाम्रो शिरमा बोझ धेरै भारी हुँदै जान्छ। ज्ञान मार्ग कुनै हाँसो ठट्टाको मार्ग होइन, मजाकको मार्ग होइन ज्ञान मार्ग। बाबाको साथमा फेरि धर्मराज पनि हुनुहुन्छ, धर्मराजका ठुला ठुला डन्डा खानुपर्छ। भनिन्छ नि, जब अन्त्यमा धर्मराजले हिसाब किताब लिन्छन् तब थाहा हुन्छ। जन्म जन्मान्तरको सजाय खानमा कुनै समय लाग्दैन। बाबाले काशी कलवटको उदाहरण सम्झाउनु भएको छ। त्यो हो भक्ति मार्ग, यो हो के हो ज्ञान मार्ग। मनुष्यहरूलाई पनि बलि चढाउँछन्, यो पनि ड्रामामा निश्चित छ। यी सबै कुरालाई बुझ्नु छ। यस्तो पनि होइन, यस्तो ड्रामा बनाइयो किन, चक्रमा पनि ल्याइयो किन? चक्रमा त आइरहन्छन्, यो त अनादि ड्रामा हो नि, यो त बना बनाए ड्रामा हो, कुनै भगवानले बनाएको होइन। चक्रमा आएन भने फेरि दुनियाँ नै रहँदैन, अब मोक्ष त हुँदैन। मुख्यको पनि मोक्ष हुन सक्दैन। मुख्य भनेको सृष्टिको आदि पिता ब्रह्मा, जगदम्बा, सरस्वती पनि पाठ खेल्न आउँछन्, मुख्यको पनि मोक्ष हुँदैन। शिव बाबालाई पनि कल्पमा एकपटक यो संसारको उद्धार गर्नको लागि आउनु नै पर्छ यो धरतीमा, भने मानव आत्माहरू कसरी छुट्न सक्छन्? मोक्ष कसैको पनि हुँदैन। केही समयको लागि विश्राम या मुक्तिको लागि आत्माहरू जान्छन् परमधाममा, फेरि आएर आफ्नो आफ्नो पाठ बजाउँछन्। 5000 वर्षपछि फेरि यस्तै चक्कर लगाउँछन्। यो त ड्रामा हो। केवल कसैलाई सम्झाउँदैमा, बाणी चलाउँदैमा पद मिल्दैन। पहिला त पतितबाट पावन बन्नु छ। यस्तो होइन, बाबाले त सबै कुरा जान्नुहुन्छ। बाबाले जानेर पनि के गर्नुहुन्छ? पहिला त तिम्रो आत्माले जान्दछ मैले श्रीमतमा के गर्छु, कहाँसम्म बाबालाई याद गर्छु। बाँकी यो बसेर बाबालाई जानेर फाइदा नै के छ? तिमी जे गर्छौ, जे कुरा गर्छौ त्यो तिमीले पाउँछौ। बाबाले तिम्रो सेवा र कर्मबाट जान्नुहुन्छ यो बच्चाले राम्रो सेवा गर्छ। फलानुले बाबाको बनेर धेरै विकर्म गरेको छ भने उसको मुरलीमा शक्ति भरिन सक्दैन। यो ज्ञान तरवार हो, यसमा याद बलको धार चाहिन्छ। योग बलबाट तिमीले विश्वमाथि विजय प्राप्त गर्छौ, बाँकी ज्ञानबाट नयाँ दुनियाँमा उच्च पद पाउँछौ। पहिला त पवित्र बन्नुपर्छ। पवित्र नबनी उच्च पद मिल्न सक्दैन। यहाँ आउँछन् नरबाट नारायण बन्नको लागि। पतित नरबाट नारायण कहाँ बन्छन् र? नारायण बन्नको लागि के गर्नुपर्छ? पावन बन्नुपर्छ। पावन कसरी बन्ने? आयो कुरो है। पावन कसरी बन्ने? योगबाट। जबसम्म योग छैन पावन बन्न सकिँदैन। पावन बन्ने पुरा युक्ति हुनुपर्छ। अनन्य बच्चाहरू जसले सेन्टर सम्हाल्छन् उनले पनि ठुलो मेहनत गर्नुपर्छ। त्यति मेहनत गर्दैनन्, त्यसैले त्यो शक्ति भरिँदैन, तीर लाग्दैन। यादको यात्रा कहाँ छ र? केवल प्रदर्शनीमा धेरैलाई सम्झाउँछन्। पहिला यादबाट पवित्र बन्नु छ, फेरि छ ज्ञान। पावन भएमा ज्ञानको धारणा हुन्छ, पतितलाई धारणा हुँदैन। मुख्य विषय हो यादको, त्यस पढाइमा पनि त विषय हुन्छ नि। तिम्रो पासमा पनि हुन त बीके बन्छन्, तिम्रो पासमा पनि हुन त बीके बन्छन्, तर ब्रह्मा कुमार कुमारी भाइ बहिनी बन्नु सामान्य कुरा होइन। केवल भन्ने मात्र होइन, बन्नु छ। भन्ने मात्रै होइन, बन्नु छ। त्यो चलन, त्यो प्र्याक्टिकल, त्यो दृष्टि, त्यो सोच, त्यो विचार हुनु पर्यो, त्यो पवित्रता हुनु पर्यो कि हामी वास्तवमा एक पिता परमात्माका सन्तान, आपसमा भाइ बहिनी हौँ। त्यो हाम्रो दृष्टि शुद्ध, भावना शुद्ध हुनु पर्यो। देवता बन्नको लागि पहिला पवित्र अवश्य बन्नुपर्छ। फेरि छ पढाइ। केवल पढाइ छ, पवित्र छैनन् भने उच्च पद पाउन सक्दैन। आत्मा पवित्र हुनुपर्छ। पवित्र भयो भने पवित्र दुनियाँमा उच्च पद पाउन सक्छ। पवित्रतामा नै बाबाले जोड दिनुहुन्छ। पवित्रता बिना कसैलाई पनि ज्ञान दिन सकिँदैन। बाँकी बाबाले केही पनि हेर्नुहुन्न, स्वयं बस्नु भएको छ नि, सबै कुरा सम्झाउनुहुन्छ। भक्ति मार्गमा भावनाको भाडा मिल्छ, यो पनि ड्रामामा निश्चित छ। शरीर बिना बाबाले कुरा कसरी गर्नुहुन्छ, कसरी सुन्नुहुन्छ? आत्माको त शरीर छ, तब सुन्छ, बोल्छ। बाबा भन्नुहुन्छ मेरा कर्मेन्द्रियहरू नै छैनन् भने कसरी सुन्छु, जान्दछु? सम्झन्छन् बाबाले त जान्नुहुन्छ हामी विकारमा जान्छौँ। यदि जान्नुहुन्न भने भगवान नै मान्दिन। यस्ता धेरै हुन्छ। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई पावन बनाउने मार्ग बताउन। अब को विकारमा जान्छ को जाँदैन त्यो हेरेर बस्ने हो र बाबाले। बाबाले त ज्ञान दिने हो, जो बाबाले दिएको ज्ञान अनुसार श्रीमत अनुसार चल्छ त्यो पावन बन्छ, नत्र भने सजाय खान्छ, दण्ड भोग्छ। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई पावन बनाउने मार्ग बताउन, साक्षी भएर हेर्छु। बच्चाहरूको चाल चलनबाट थाहा हुन्छ यो कपुत हो, यो सपुत हो। सेवाको पनि सबुत चाहिन्छ नि, यो पनि जानेका छन्, जसले गर्छ उसले पाउँछ। श्रीमतमा चल्छ भने श्रेष्ठ बन्छ, चलेन भने स्वयं नै फोहोरी भएर गिर्छ। कुनै पनि कुरा छ भने क्लियर सोध, अन्धश्रद्धाको कुरा छैन। बाबाले केवल भन्नुहुन्छ यादको धार भएन भने पावन कसरी बन्न सक्छौ? यस जन्ममा पनि यस्तो पाप गर्छन् कुरै नसोध। यो हो नै पाप आत्माहरूको दुनियाँ। सत्ययुग हो पुण्य आत्माहरूको दुनियाँ, यो हो सङ्गम। कोही त मन्द बुद्धिका छन्, त्यसैले धारणा गर्न सक्दैनन्, बाबालाई याद गर्न सक्दैनन्, फेरि टु लेट हुन जान्छ। सृष्टिलाई आगो लाग्छ अनि योगमा पनि रहन सक्दैनन्। त्यस समयमा त हाहाकार मचिन्छ, धेरै दुःखका पहाड खस्ने छन्। यही चिन्ता रहनुपर्छ हामीले आफ्नो राज्य भाग्य त बाबाबाट ल्याउँ। देह अभिमान छोडेर सेवामा लाग्नुपर्छ, कल्याणकारी बन्नु छ, व्यर्थमा धन गुमाउनु हुँदैन। जो लायक छैनन् यस्ता पतितलाई कहिल्यै दान दिनु हुँदैन। पतितलाई दान दियो भने गएर पतित कर्म गर्छ, पाप कर्ममा लगाउँछ, फेरि त्यसको फल हामी दिनेवालाले पनि भोग्नुपर्छ। त्यही भएर पतितलाई दान नदेऊ भन्नुहुन्छ बाबा, नत्र दान दिने माथि पनि आउँछ। यस्तो होइन भगवान आउनु भएको छ भनेर झ्याली पिट्नु छ। यस्ता भगवान कहलाउनेहरू यहाँ धेरै छन्। यो दुनियाँमा धेरै भगवान कहलाएर शास्त्र कण्ठ गरेर ज्ञान दिएर आफूलाई भगवान भनेर धेरै आफ्नो पूजा गराउने धेरै छन्, जो अहिले कति जेलमा पनि बसेका छन्।
अब हामीले पनि त्यसरी प्रचार गर्यो भने तिनै मध्ये एउटा त्यही हो भन्न ठान्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ यस्तो झ्याली हामीलाई पिटाउनु छैन। भगवानको कार्य त गुप्त रूपमा हुन्छ। गीतामा पनि भनिएको छ भगवान त गुप्त वेशमा हुनुहुन्छ, जो सबैले चिन्न सक्दैनन्, कोटोमा कोही, कोहीमा पनि कोही बिरला, कसै कसैले मात्रै चिन्छन्, सबैले चिन्न सक्दैन। नचिन्नेले के गर्छन्? गाली गर्छन्। यस्ता भगवान कहलाउनेहरू यहाँ धेरै छन्, कसैले मान्दैनन्। यो तिमी बच्चाहरूलाई थाहा छ, तिमीलाई प्रकाश मिलेको छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, पढाइको साथसाथै पवित्र अवश्य बन्नुपर्छ। पढाइको साथसाथै के गर्नुपर्छ? पवित्र अवश्य बन्नुपर्छ। यस्तो लायक वा सपूत बच्चा बनेर, यस्तो लायक वा सपूत बच्चा बनेर सेवाको सबूत दिनु छ। पढाइको साथसाथै पवित्र अवश्य बन्नुपर्छ। यस्तो लायक वा सपूत बच्चा बनेर सेवाको सबूत दिनु छ। श्रीमत अनुसार स्वयंलाई श्रेष्ठ बनाउनु छ। श्रीमत अनुसार स्वयंलाई के बनाउनु छ? श्रेष्ठ बनाउनु छ। पढाइको साथसाथै पवित्र अवश्य बन्नुपर्छ। यस्तो लायक वा सपूत बच्चा बनेर सेवाको सबूत दिनु छ। श्रीमत अनुसार स्वयंलाई श्रेष्ठ बनाउनु छ। दोस्रो पोइन्ट, स्थूल धन पनि व्यर्थ गुमाउनु हुँदैन। स्थूल धन पनि व्यर्थ गुमाउनु हुँदैन।
गुमाउनु हुँदैन।
पतितहरूलाई दान गर्नु हुँदैन। पतितहरूलाई दान गर्नु हुँदैन। ज्ञान धन पनि पात्रलाई हेरेर दिनुपर्छ। ज्ञान धन पनि के गर्नुपर्छ?
पात्र हेरेर
पात्रलाई हेरेर दिनुपर्छ। जो पाए त्यसलाई ज्ञान दिए निन्दा गराउँछ, झन् उल्टै माथा खपाउँछ, के किन दिइराख्ने? जो बाबाका भक्त छन्, जसलाई प्यास छ, त्यस्ता आत्माहरूलाई हेरेर ज्ञान दिने। स्थूल धन पनि व्यर्थ गुमाउनु हुँदैन, पतितहरूलाई दान गर्नु हुँदैन। ज्ञान धन पनि पात्रलाई हेरेर दिनुपर्छ। वरदान, सदा लचिलो, सदा लचिलो यानि मोल्ड हुने विशेषताद्वारा, सदा लचिलो यानि मोल्ड हुने विशेषताद्वारा सम्पर्क र सेवामा सफल हुने, सम्पर्क र सेवामा सफल हुने सफलता मूर्त भव। सदा लचिलो यानि मोल्ड हुने विशेषताद्वारा सम्पर्क र सेवामा सफल हुने सफलता मूर्त भव। विस्तार, जो बच्चाहरूमा जो बच्चाहरूमा स्वयंलाई मोड्न सक्ने विशेषता हुन्छ, जो बच्चाहरूमा स्वयंलाई मोड्न सक्ने विशेषता हुन्छ, उनीहरू सहजै गोल्डन एजको स्टेजसम्म पुग्न सक्छन्। जो बच्चाहरूमा स्वयंलाई मोड्न सक्ने विशेषता हुन्छ, उनीहरू सहजै गोल्डन एजको स्टेजसम्म पुग्न सक्छन्। जस्तो समय जस्तो परिस्थिति हुन्छ त्यसै प्रमाण, जस्तो समय जस्तो परिस्थिति हुन्छ त्यसै प्रमाण आफ्ना धारणाहरूलाई प्रत्यक्ष गर्नको लागि, आफ्ना धारणाहरूलाई प्रत्यक्ष गर्नको लागि लचकदार हुनुपर्छ, लचकदार हुनुपर्छ। मोल्ड हुने नै रियल गोल्ड हुन्, मोल्ड हुने नै रियल गोल्ड हुन्। जसरी साकार बाबाको विशेषता देख्यौ, जसरी साकार बाबाको विशेषता देख्यौ, जस्तो समय जस्तो व्यक्ति त्यस्तै रूप। बच्चासँग बच्चा, बुढासँग बुढा, जवानसँग जवान, जस्तो समय जस्तो व्यक्ति त्यस्तै रूप। यसरी उहाँको अनुसरण गर्यौ भने, यसरी उहाँको अनुसरण गर्यौ भने सेवा र सम्पर्क सबैमा, सेवा र सम्पर्क सबैमा सहजै सफलता मूर्त बन्छौ, सहजै सफलता मूर्त बन्छौ। फेरि सुनौ, जो बच्चाहरूमा स्वयंलाई मोड्न सक्ने विशेषता हुन्छ उनीहरू सहजै गोल्डन एजको स्टेजसम्म पुग्न सक्छन्। जस्तो समय जस्तो परिस्थिति हुन्छ त्यसै प्रमाण आफ्ना धारणाहरूलाई प्रत्यक्ष गर्नको लागि लचकदार हुनुपर्छ। मोल्ड हुने नै रियल गोल्ड हुन्। जसरी साकार बाबाको विशेषता देख्यौ, जस्तो समय जस्तो व्यक्ति त्यस्तै रूप। यसरी उहाँको अनुसरण गर्यौ भने सेवा र सम्पर्क सबैमा सहजै सफलता मूर्त बन्छौ।
ओम शान्ति।
ओम शान्ति।
स्लोगन छ, जहाँ सर्वशक्तिहरू छन्, जहाँ सर्वशक्तिहरू छन् त्यहाँ निर्विघ्न सफलता हुन्छ। जहाँ सर्वशक्तिहरू छन् त्यहाँ निर्विघ्न सफलता हुन्छ। सार मिठी बच्ची, तिम्रो पढाइको आधार हो पवित्रता। पवित्रता छ भने योगको धार भर्न सकिन्छ। योगको धार छ भने बोलीमा शक्ति हुन्छ। प्रश्न, तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रयत्न पूरा पूरा गर्नुपर्छ? उत्तर, शिरमा जुन विकर्मको बोझ छ त्यसलाई उतार्ने पूरा पूरा प्रयत्न गर्नुपर्छ। बाबाको बनेर कुनै विकर्म गर्यौ भने धेरै जोडले गिर्न पुग्छौ। बिकेको यदि निन्दा गरायौ, कुनै कष्ट दियौ भने धेरै पाप हुन्छ। फेरि ज्ञान सुन्ने र सुनाउनाले कुनै फाइदा हुँदैन। अच्छा, ओम शान्ति।